पछि पितृको रूप धारण हुन्छ र श्राद्ध गर्नु भनेको पितृलाई सम्झिनु हो, उहाँलाई खुसी राख्नु हो। पितृ खुसी हुनुभयो भने हाम्रो जीवनको हरेक सङ्कटबाट हामी सजिलै पार गर्न सक्छौँ भनेर भन्नुहुन्छ। त्यही भएर पितृलाई हामीले सम्झिनु पर्ने हुन्छ। र अहिले सोह्रश्राद्ध चलिरहेको छ र सोह्रश्राद्धमा यहाँले पक्कै पनि आफ्नो पितृहरूलाई सम्झिसक्नु भएको छ होला र कतिजनाले सम्झिँदै हुनुहुन्छ होला। र पितृ हाम्रो श्राद्धबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर केही सङ्केत पक्कै पनि उहाँहरूले दिनुहुन्छ। त्यो सङ्केत यहाँले थाहा पाउनु भएको छैन भने आजको भिडियोबाट म केही सङ्केत यहाँहरूलाई भन्दैछु, जसबाट हामीले गरेको श्राद्धबाट पितृ खुसी हुनुहुन्छ भनेर हामीलाई थाहा हुन्छ। र त्यो सङ्केत भन्नुभन्दा पहिले यदि तपाईँलाई मेरो भिडियो मन परेको छ भने मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट र सेयर, अनि केही कमेन्ट्सहरूमा केही तपाईहरूलाई सोध्नुपर्ने प्रश्नहरू पनि छन् भने त्यहाँ यहाँले लेखेर छोडिदिन सक्नुहुन्छ। र सोह्रश्राद्ध चलिरहेको बेलामा हामीले के कस्ता कुराहरू देख्यो भने हामीले गरेको श्राद्धबाट हाम्रो पितृ खुसी हुनुहुन्छ भनेर केही सङ्केतहरू भन्दैछु। जस्तै यदि तपाईँ यो सोह्रश्राद्धको क्रममा कागको मुखमा कुनै पनि प्रकारको हुन्छ नि खर, छेस्का, घाँसहरू लिएर उडेको काग, बसेको काग या फेरि घरमा आएको काग देख्नु भनेको पितृ हाम्रो श्राद्धबाट प्रसन्न हुनुहुन्छ, अर्थात् पितृ खुसी हुनुहुन्छ भनेर बुझ्नुहोस् र साथमा धनको प्राप्ति छिट्टै हुँदैछ भनेर यो हामीलाई पितृले दिनुभएको सङ्केत हो। यसै गरी श्राद्धको दिन यहाँले कागको लागि या फेरि पितृको लागि छुट्याएर राख्नुभएको खाना कागले आएर खाएको देख्नु भएको छ या फेरि कागले खान्छ भने यो पनि शुभ सङ्केत मानिन्छ। र यसै गरी सपनामा यदि पितृ खुसी भएको, बोल्न खोज्नु भएको, प्रसन्न मुद्रामा भएर केही दिनुभएको, तपाईँले यस्तो खालको सपना देखिरहनु भएको छ यो सोह्र श्राद्धको बिचमा या फेरि क्रममा भने यो पनि सुख र समृद्धिको चाहिँ प्रतीक अथवा या भनौँ सङ्केत मानिन्छ। घरको छतमा काग आउनु, सोह्रश्राद्धको बिचमा काग आउनु, काग कराउनु, कागले चाहिँ खाना माग्नु र कागलाई चाहिँ सोह्रश्राद्धको बिचमा यहाँले खाना खुवाउनु पनि यो एकदमै शुभ मानिन्छ। र सोह्रश्राद्धमा मात्रै नभएर अन्य बेला पनि पितृलाई खुसी राख्नको लागि, प्रसन्न बनाउनको लागि यहाँले कागलाई बेला बेलामा खाना चाहिँ दिइराख्नुहोला। र यो सानो जानकारी यहाँको लागि सोह्रश्राद्धको क्रममा के कस्ता लक्षणहरू देख्नुभयो भने, के कस्ता सङ्केतहरू देख्नुभयो भने चाहिँ पितृ हामीबाट खुसी हुनुहुनेछ भन्ने बारेमा जानकारी दिएकी छु। यदि तपाईँलाई मेरो यो कुरा मन परेको खण्डमा मेरो च्यानल आरजे सृजना देवकोटा 8 लाई सब्सक्राइब गरेर माया गरिदिनुहोला। धन्यवाद।